यदि भएन यो 3 महिनामा चाहिँ भएन भने प्रचण्ड बाबुरामलाई चाहिँ अब जेल जानबाट कसैले रोक्न सक्दैन। हाम्रै कोठाहरू तोडफोड गर्ने, सामानहरू लुटपाट गर्ने, म लगायत केही साथीहरूलाई किडन्यापसम्म गर्ने, मेरो थाइल्यान्ड प्रोग्राम जाने बेलामा चाहिँ उहाँहरूले एउटा ब्ल्याकलिस्टमा राखेर चाहिँ विदेश जानसम्म बन्देज गर्नुभयो। स्वयं अनमिनले नै युएनले नै भेरिफिकेसन गरेको कारणले उहाँहरू बस्ने आधार त केही पनि छैन। हामीलाई न्याय दिने भन्दा पनि केही पैसामा चाहिँ 2 लाख 5 लाख दिएर चाहिँ हाम्रो मुद्दाहरू टुङ्ग्याउने र बजेटमा चाहिँ पैसामा चाहिँ न्याय किन्न खोजेर जसरी उहाँहरूले एउटा न्यायलाई पैसाको रूपमा बार्गेनिङ गर्नु खोज्नु भएको छ। जस्तै इन्टरनेसनल क्रिमिनल कोर्टसम्म चाहिँ यो मुद्दाहरू चाहिँ हामीले लगेका छौँ। त्यसै गरी युएन लगायत युरोपियन युनियन, नेपालमै पनि इन्टरनेसनल कम्युनिटीहरूलाई पनि हामीले जानकारी गरायौँ। नेपालमा दशौँ वर्षदेखि हामीले पहल गऱ्यौँ, तर यहाँ चाहिँ सम्भावनाहरू नहुने, नेपाली नेताहरू चाहिँ इमान्दार नबन्ने र जसरी आयोगहरू बनाए त्यो आयोगमा पनि हाम्रो कुराहरूलाई चाहिँ नसमेटिने आधारहरू देखिसके पछाडि हामीले हाम्रो अधिकारको लागि विकल्पहरू के के हुन सक्छन् भन्ने कुरामा छलफल गरेर जाँदाखेरि हाम्रो अन्तिम विकल्प भनेको इन्टरनेसनल क्रिमिनल कोर्ट, जसमा चाहिँ हाम्रा मुद्दाहरू युद्ध अपराध भइसकेको कुरा पुष्टि भइसकेको छ। यो भएको कारणले चाहिँ युएन आफैले भेरिफिकेसन गरेको कुराहरूलाई आधार लिएर चाहिँ हामीले यो कुराहरू अन्तर्राष्ट्रिय समुदाय र आफ्नो न्यायको लागि एउटा कुरा त अघि अध्यक्षज्यूले पनि भन्नुभयो, जनयुद्धको औचित्य पुष्टि गर्नु पर्यो, अर्को कुरा जवाबदेही हुनु पर्यो र भविष्यमा यस्ता खालका घटना हुँदाखेरि बालबालिकाहरू युद्धमा प्रयोग हुँदैनन् भन्ने कुराको संवैधानिक ग्यारेन्टी हुनु पर्यो भनेर हामीले मूलभूत तिनवटा कुरालाई लिएर चाहिँ हाम्रो कार्यक्रमहरू र हाम्रा एजेन्डाहरू चाहिँ अगाडि सारिरहेको स्थिति छ।
890, 890, 2400, 2400 12, 1 लाख 2412। कति हुन्छ 1 बढी छ
म यो मञ्चबाट तपाईँ मिडिया मार्फत सम्पूर्ण नेपाली जनता र हाम्रा नेपाली नेता जो हामी पीडक भन्छौँ उहाँहरूलाई, जो पीडकले चाहिँ सत्ता कब्जा गरेर चाहिँ बसिरहनु भएको छ, पीडितहरूको आवाजलाई चाहिँ नसुन्ने, कुल्चिने र उहाँहरूले आफ्ना मन लाग्ने ढङ्गले चाहिँ सञ्चालन गरेर चाहिँ हिजोको देखाएको सपनामाथि चाहिँ सपनालाई चाहिँ हत्या गर्ने जुन प्रयास गर्नुभएको, यसको विरुद्धमा चाहिँ हामीले चाहिँ अब अन्तिम विकल्प अब हामीले के भनेका छौँ भने अब यो 3 महिनाभित्रमा यो मुद्दाहरू सम्बोधन भएन भने बाल सेनाको मुद्दा चाहिँ अन्तर्राष्ट्रिय अपराध अदालत इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ दर्ता गर्छौँ।
बढी छ। ज्ञान पठाउनु हो। योभन्दा अघि गरेको डिस्कसन भिडियो पनि हाल्नु हुन्छ।
त्योभन्दा अगाडि चाहिँ हामी छलफलको लागि चाहिँ उहाँहरूलाई आह्वान पनि गर्छौँ, हामी छलफलको लागि तयारी छौँ। कमसेकम यस्ता मुद्दाहरू घरेलु तौरबाट नै समाधान गर्नको लागि चाहिँ हामीले सम्पूर्ण पक्षलाई चाहिँ आह्वान गरेका छौँ र विभिन्न चरणमा हामीले छलफल, अन्तर्क्रिया, डायलगहरूको पनि कार्यक्रमहरू गरेका छौँ र यो 3 महिनामा हामी यसलाई अलिक व्यापक पनि बढाउँदै जान्छौँ। यदि भएन भने तपाईँहरूले देख्नुभयो होला आज चाहिँ 4000 बाल लडाकु मात्र होइन कि अन्य द्वन्द्वका पीडितहरूको विषयलाई पनि लिएर चाहिँ अन्तर्राष्ट्रिय समुदायको ढोका ढकढकाउन र मुद्दा दर्ता गर्ने बाध्य नबनाइयोस् भन्ने हाम्रो आह्वान हो। र यसबाट चाहिँ हाम्रो मुख्य कुरा हाम्रो नेतृत्वहरू जो हिजो हामीलाई नेतृत्व गर्ने प्रचण्ड बाबुराम उहाँहरूलाई चाहिँ यो युद्ध अपराधको विषयलाई लिएर चाहिँ हामी छोड्नेवाला छैनौँ। उहाँहरूले जतिसुकै पार्टी फुटाएर जतिसुकै चाहिँ अरूको चाहिँ अन्य पार्टीमा मिसिए पनि यस्ता खालका समस्या समाधान गर्नु भएन भने चाहिँ आज त हामी एउटा कानुनी बाटो मात्र चाहिँ अँगाल्ने प्रयास गरेका छौँ। हाम्रा केही साथीहरूले अझै अहिले पनि चाहिँ विप्लव समूहमा चाहिँ आबद्ध हुनुहुन्छ। हामीले सधैँभरि शान्तिका कुरा मात्रै गरेर बस्न सक्ने स्थिति छैन। हामीले सधैँभरि शान्तिकै लागि शान्तिपूर्ण तरिकाले चाहिँ हामीले रोक्न सक्ने स्थिति नहुने कारणले चाहिँ फेरि पनि नेपालमा द्वन्द्वको सम्भावना रहन्छ। यसलाई चाहिँ दीर्घकालीन शान्ति व्यवस्थापनको निमित्त चाहिँ उहाँहरूले सहकार्य गर्नको लागि चाहिँ हामी चाहिँ सधैँ तयारी छौँ। यदि भएन यो 3 महिनामा चाहिँ भएन भने प्रचण्ड बाबुरामलाई चाहिँ अब जेल जानबाट कसैले रोक्न सक्दैन। यो कुरा चाहिँ तपाईँहरू मार्फत उहाँहरूले सुन्नुहुनेछ र बुझ्नुपर्छ भन्ने चाहिँ म आफ्नो कुराहरू राख्न चाहन्छु। र चाहिँ आफ्ना मुद्दाहरू चाहिँ हाम्रा पूर्व नेतृत्वसँग चाहिँ राख्ने कोसिस गर्यो। अब त्यो राख्दाखेरि चाहिँ उहाँहरूले नसुन्ने, स्वयं हाम्रै कोठाहरू तोडफोड गर्ने, सामानहरू लुटपाट गर्ने, म लगायत केही साथीहरूलाई किडन्यापसम्म गर्ने, जेल हाल्ने होइन। म 1 वर्ष जेल पनि बसेर आएँ मुद्दाको कारणले।
पछिल्लो चरण तपाईँहरूले सुन्नु पनि भएको होला, 7 महिना 8 महिना अगाडि मेरो थाइल्यान्ड प्रोग्राम जाने बेलामा चाहिँ उहाँहरूले एउटा ब्ल्याक लिस्टमा राखेर चाहिँ विदेश जानसम्म बन्देज गर्नुभयो। किन भन्दाखेरि बालसेनाको कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उठाउन सक्छ भन्ने एउटा सम्भावनाको आधारमा अहिले चाहिँ एउटा चाहिँ यही कुरालाई लिएर मेरो 3 महिनाको युरोप बसाइ भयो। त्यो क्रममा चाहिँ मेरो चाहिँ युरोपियन युनियनमा यो कुराको चाहिँ छलफल भयो। किन भन्दा यसमा शान्ति प्रक्रियामा उहाँहरूले पनि साथ दिनुभएको थियो, नेपाल सरकारलाई सहयोग पनि गर्नुभएको थियो। तर बालसेनाको व्यवस्थापनको विषयमा चाहिँ उहाँहरू गम्भीर नभएको कारणले हामी आफै गएर यो कुराको छलफल गऱ्यौँ र हामीले धेरै आशावादी हुने ठाउँहरू पनि छ। त्यसै गरी इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि नेपाली नेताहरूले के भन्छन् भन्दा यस्ता खालको मुद्दा चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टमा जाँदैन भनेर चाहिँ यहाँ हौवा फैलाइरहेको अवस्थामा चाहिँ मेरो भ्रमण पछाडि चाहिँ अहिले सम्पूर्ण द्वन्द्व पीडित नागरिक समाजले पनि यो बुझ्नुभयो कि यस्ता खालको मुद्दाहरू चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ दर्ता हुँदो रहेछ। केही हप्ता अगाडिको हामीले न्युज हेऱ्यौँ भने डेमोक्रेटिक कङ्गोमा चाहिँ त्यहाँको लिडरलाई चाहिँ जन्मकैद नै हानेको अवस्था छ। जस्तै बालसेना प्रयोग लगायत 18वटा मुद्दामा चाहिँ त्यो इन्टरनेसनल क्रिमिनल कोर्टले जन्मकैदै हानेको अवस्था छ। यो नेपालको मुद्दा चाहिँ पर्यो भने उहाँहरू चाहिँ अब स्वयं अनमिनले नै युएनले नै भेरिफिकेसन गरेको कारणले उहाँहरू बस्ने आधार त केही पनि छैन। अर्को कुरा हामी आफै स्वयं पीडितहरू, हजारौँ पीडितहरू चाहिँ आफै एउटा प्रमाणको रूपमा छौँ। त्यो भएर चाहिँ त्यो कुरा पनि राख्ने एउटा मौका मिल्यो र छलफल पनि भयो, त्यहाँनिर जान सक्ने आधारहरू रहेछ। अर्को चाहिँ जर्मनको पार्लियामेन्टमा पनि यो कुराहरू चाहिँ सेयरिङ गर्ने मौका पाएँ। जर्मनको पार्लियामेन्ट, जर्मन चाहिँ नेपालको शान्ति प्रक्रियामा एकदम चासोको साथ हेर्ने एउटा देश पर्छ। त्यो भएर चाहिँ हामीले यो मुद्दालाई कसरी सम्बोधन गर्न सकिन्छ र हाम्रा साथीहरूलाई भविष्यमा कसरी सेटलमेन्टको प्याकेजहरूलाई चाहिँ लिएर चाहिँ कामहरूलाई अगाडि बढाउन सकिन्छ। मेरो भ्रमण चाहिँ मुख्य रूपमा यो मुद्दा मात्र दर्ता गराउनु भन्दा पनि दीर्घकालीन व्यवस्थापनमा अन्तर्राष्ट्रिय सहयोगहरू कसरी चाहिँ सहकार्य गर्न सकिन्छ भन्नेमा पनि छलफल केन्द्रित भयो। त्यसको सँगै मेरो युएनमा स्पेसल ऱ्यापोर्टरहरूसँग चाहिँ मिटिङ हुँदाखेरि उहाँहरूले एकदम गम्भीर चासो पनि लिनुभयो। उहाँहरूले के भन्नुभएको छ भने केही महिनाभित्र नेपालमा यो टिजेको इस्युलाई लिएर उहाँहरू छलफलको लागि पनि नेपाल आउँदै हुनुहुन्छ र यो जसरी टिआरसी बनाएर दलको भागबन्डामा चाहिँ त्यहाँका पदाधिकारी नियुक्ति गर्ने र ठुला नेतृत्वहरू प्रचण्ड बाबुराम लगायत ठुला नेतृत्वहरूलाई जोगाएर केही जिल्ला नेताहरूलाई चाहिँ फसाउने जुन क्रियाकलाप, जुन हरकतहरू उहाँहरू देखिएको छ, त्यो भएर अहिले चाहिँ अब टिआरसीको मेम्बरहरू चाहिँ अब त्यहाँ नियुक्ति भइसकेको छैन। हाम्रो आपत्ति चाहिँ पहिला ऐन संशोधन गरेर चाहिँ हाम्रा मुद्दाहरू चाहिँ यही नेपालबाट समाधान गर्ने चाहिँ उपायहरू चाहिँ ल्याउनुपर्छ र दलीय भागबन्डाभन्दा माथि उठेर स्वतन्त्र व्यक्तिको चाहिँ अगुवाईमा ती टिआरसीका मेम्बरहरू नियुक्ति गरेर मात्र यो प्रक्रिया अगाडि बढाउनुपर्छ, नत्र भने चाहिँ नेपालमा चाहिँ न्यायको ढोका बन्द भएको चाहिँ एउटा सूचना लिएर अथवा चाहिँ त्यो आधारलाई लिएर चाहिँ हामी हाम्रा कुराहरू चाहिँ अन्तर्राष्ट्रियकरण गर्न बाध्य हुनेछौँ। र यो अन्तर्राष्ट्रियकरण भयो भने यसको क्षति र यसको सम्भावनाहरू के के हुन्छ भनेर चाहिँ उहाँहरूले सोच्नुपर्ने हुन्छ, नेताहरूले यसको जवाब पनि दिनुहुन्छ। र उहाँहरू अहिले के लागिरहनु भएको छ भने हामीलाई न्याय दिने भन्दा पनि केही पैसामा चाहिँ 2 लाख 5 लाख दिएर चाहिँ हाम्रो मुद्दाहरू टुङ्ग्याउने र बजेटमा चाहिँ पैसामा चाहिँ न्याय किन्न खोजेर जसरी उहाँहरूले एउटा न्यायलाई पैसाको रूपमा बार्गेनिङ गर्नु खोज्नु भएको छ, हाम्रो चाहिँ त्यहाँनिर आपत्ति हो। हाम्रो दीर्घकालीन व्यवस्थापनसहित भविष्यमा यस्ता घटना हुँदैन भन्नेको ग्यारेन्टीको कुरा हामीले गरेका छौँ भने उहाँहरूले यसलाई चाहिँ पैसामा जोडेर चाहिँ हाम्रो न्याय किन्न खोज्नु भएको छ। हाम्रो आपत्ति यहाँनिर छ कि हामी न्याय चाहन्छौँ, पैसा मात्र होइन, न्याय र दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ, यो उहाँहरूको दायित्व हो। होइन भने चाहिँ अब मैले अघि पनि भने उहाँहरूलाई अन्तर्राष्ट्रिय अदालतबाट जानमा चाहिँ अब नेपालबाट कसैले रोक्न सक्ने स्थिति छैन। उहाँहरू केही महिनाभित्रमा यो मुद्दा परेको खण्डमा चाहिँ उहाँहरू पनि अघि मैले डेमोक्रेटिक कङ्गोको उदाहरण दिएको जस्तै त्यो स्थितिमा पुग्न सक्नुहुन्छ। त्यही भएर उहाँहरूले बेलैमा सचेत हुनको लागि पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। हाम्रो चाहिँ त्यहाँनिर आपत्ति हो। हाम्रो दीर्घकालीन व्यवस्थापनसहित भविष्यमा यस्ता घटना हुँदैन भन्नेको ग्यारेन्टीको कुरा हामीले गरेका छौँ भने उहाँहरूले यसलाई चाहिँ पैसामा जोडेर चाहिँ हाम्रो न्याय किन्न खोज्नु भएको छ। हाम्रो आपत्ति यहाँनिर छ कि हामी न्याय चाहन्छौँ, पैसा मात्र होइन, न्याय र दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ, यो उहाँहरूको दायित्व हो। होइन भने चाहिँ अब मैले अघि पनि भने उहाँहरूलाई अन्तर्राष्ट्रिय अदालतबाट जानमा चाहिँ अब नेपालबाट कसैले रोक्न सक्ने स्थिति छैन। उहाँहरू केही महिनाभित्रमा यो मुद्दा परेको खण्डमा चाहिँ उहाँहरू पनि अघि मैले डेमोक्रेटिक कङ्गोको उदाहरण दिएको जस्तै त्यो स्थितिमा पुग्न सक्नुहुन्छ। त्यही भएर उहाँहरूले बेलैमा सचेत हुनको लागि पनि म यहाँबाट आह्वान गर्न चाहन्छु।